हेलो गाइस, के भइरह त पोखरेल परिवारको घरमा।
अब आधी घन्टा जति आँखा चिम्मै गर्नुपर्छ।
अब हामी एकछिन जाउँ पोखरेलको घरतिर भिजिट गर्नलाई।
आधा दबाई लाउनु होला।
दबाई लगाएपछि आधी घन्टा जति चाहिँ आँखा चिम्मै गरेर बस्नुपर्छ।
क्या कर रहा है रे पुन्टी तू?
छिटै हिँड्यो चस्मा।
बुवालाई माया गर्दैन।
त्यो चस्माको ल्याएको के
त्यत्रो पैसा खर्च चस्मा ल्याएर टक्क लाउनु।
प्लास्टिकको चस्मा
भाउजू अर्ती भनेर मर्न खोजेछन्। आफूलाई रुखा चढ्नै हुने छैन, के भयो भयो कमजोर भयो।
अनि रुखा त किन चढ्नु पर्यो त?
कहाँ कुन रुखमा म चढिहाल्छु नि है।
अब
बाख्रासम्म चढ्नु
अब रुखा चढ्ने काम नगर्नु है।
अब रुखा नचढ्नु है,
गर्नै नहुने त्यो यति नै गरेर झऱ्यो भनेदेखि पनि उठ्यो। अघि नै निदाएँ एकपल्ट।
जेठा बाबुमा पारा होला, रुखा चढ्ने काम नगर्नु है।
अब रुखा नचढ्नु है।
खुट्टा निदाउने
काका ढाड खुस्किएला होस्
होइन कि बसेर उठ्यो पक्का उठ्यो।
त्यो कटर, त्यो घरको कटर पनि बरु भाटाले झार्नु, पत्ता झरिहाल्छ।
पछाडि पात झर्नु थालेछ, तित्री झारेको
नभए त कान्छी पोखिन्छ।
त्यहाँ त के भाटाले झारेर बाख्रा ती खोल्दै नि हुन्छ नि आफ्नो
त्यो तित्री नकाटेर फल्थ्यो कि धागाले काटेर।
फलेर चाहिँ के अब फल्न त फलेको थियो पो।
अब एकपल्ट काटेर छोडिदियो भने फल्छ। अहिले पनि
अहिले
अचार कस्तो राम्रो हुन्छ
कटरको।
पनि फल्छ। अब म
तित्री
तित्री तित्री
काठमाडौँ हिँडिहालेँ, दुई चार हाँगा बाँकी
फला छ है, यही चैता हो त तित्री खाने त।
खाने हो कि फल्ने त होइन,
फल्नु त अस्ति नै हो,
फले छैन।
एकपल्ट काटेर छोडिदियो फल्छ।
खानु त यही चैतामा हो।
तित्री घाँस बाख्राले मन पराउँछन् काकाले।
ल आउन दाइ, ल भित्र भित्र।
अनि तित्री घाँस बाख्राले खाँदैन,
जानु दिन्छ
कसले नि खाँदैन।
कहाँ जानु छ
मैले त झार्दै यति बेर ठुलो रुख हुन्थ्यो, ठुलो काकाले ल तित्री खान्छ नि बाख्राले भनेर झार्नुभयो 2 वर्ष।
ए त्यही भएर फलेन, नभए फलिहाल्छ, नभए फलिहाल्थ्यो।
म तित्रीको अचार त दामी हुन्छ।
त्यत्तिकै बिताउँछ तित्री त।
हाम्रो कवासटारमा थियो लडो
अहिले मैले तित्रीको अचारलाई,
तित्री
पितृको अचारलाई 10 रुपियाँ भन्छ एउटा।
तित्री तित्री तित्री
ठुलो रुख थियो हाम्रो कवासटारमा।
तित्रीको अचार होइन कि तित्रीको चक्लेट क्या,
त्यो इमली चक्लेट
तित्री मिठो मैले पनि खान्छु
दिदीले त्यो लिएर आउँछ, ठ्वास्स गनाउँछ गनाउँछ, त्यही ल्याउँछ।
तित्री नै हो त त्यो।
मिठो हुँदो रहेछ तित्री पनि मिठो हुँदो रहेछ है।
तित्री खेता त्यो भट्टाइ खेता
अमिलो
पानी ल्याउँदाखेरि
हाम्रो बाहिरको खेत मुहानमा पनि थियो।
मैले त पहिला मामा घरमा काका
खञ्चरे खेता झरेछन् तित्री। पानी ल्याउन गएको, पानी ल्याएर हेरेको
हजुरआमाको
बहन्नै निकै
जति यसरी चिप्लो खडाखुडु बोक्रो जान्छ म जस्तो भएछ र
यही चैत वैशाखमा त हो नि त्यो त्यस्तो हुने खै।
कसेर मैले कम कम डोको एक डोको जति खाएँ, त्यो उकालो लागेको नरा उकालो
यता पनि थियो, हाम्रो कवासटारमा पनि थियो लडो।
सेपाइला
भुँडी अस्पट भएर केही गर्नै भएन।
के छेरपाट लाग्थ्यो त्यति बेला काकाहरू उहाँ उसका उहाँका कोया तँ धेर निल्ने कि म धेर निल्ने भनेर कसेर काका होडबाजी गर्थे।
अनि त्यहाँबाट खत्री माइलाका निस्केर के के भारी बिसार्थ्यौँ।
त्यो कैबहादुर घरमाथि आँप थियो सिन्दुरे आँप, कोया 50-60वटा कोया निल्थे काकाहरू त्यतिखेर।
अनि त्यहाँबाट
कोही सुद्धा
कोही सुद्धा
अड्किरहन्छ।
भरे त ऊ गरिवाली भैरेलाई के लाग्यो भनेर फुक्न लगाएको
यही जेठमा घाँस काट्न जान्थ्यौँ हामी, अनि त्यहाँ आएर बिसाउँथ्यौँ आँपा रुखा चढेर। लु काका तपाईँ धेर निल्ने कि म धेर निल्ने भन्थ्यो, कसै गनी गनी
तित्री लाग्यो भने के लाग्यो लाग्यो।
तित्री लाग्यो।
निल्थे यिनीहरू।
अनि
कुन बिजुवा?
अँ बिजु आँप जेठमा पाक्छ नि त त्यो आँप त, त्यसरी खान्थे यिनीहरू घाँस काट्न जाँदा।
गम्छाले पेटमा बाँधेर अनुहार मुख हाल्नुपर्छ, बिसेक हुन्छ भनेर हालेको। भए जति तित्री खाँदै गएपछि त बिसेक भइगयो।
खाएको त्यहाँदेखि खान पनि मन लागेन मलाई।
आमा काखमा बैठ्दैन आज, तेरो पनि भिडियो आउँछ लैजा।
केही सम्झिने खाना त खान्थ्यौँ एउटा दुइटा,
आमा काकु त्यस्तो छ।
त्यस्तो भए त खानै मन
तर
बिचार त्यो मुन्का पुर्याएर अब हुन्थ्यो, ताकमा बसेपछि त्यत्तिकै दिन्थ्यो।
हाम्रो।
प्लास्टिक चाहिँदैन, यत्तिकै राख्दैन एउटा त्यो बाँधेर बिचरा कति नाच
त्यही डोराले भन्दा नि हुन्छ।
ए मनिका यही डोराले बाँधिदिनु न यसैले, अनि एउटा प्लास्टिक हालेर फ्रिजमा राखिदियो भने
फेरि त्यहाँ लगेर हालिदिनु न सुक्छ।
यति राखिदिने हालिदिने
राखिदिनु है, लगिहाल्छ, नलगे फेरि केलाउँदा भइगयो नि,
अँ यत्तिकै यत्तिकै यो काट्नु, यो
एकैचोटि लानु कि त्यो
एकैचोटि लगे नि हुन्छ।
अँ यो चाहिँ लानु हुन्छ, यो काट्नु।
के भन्छ यसले? फुटी
खाइ
के चाहियो तँलाई? खोइ सुन्तला आएको, खोइ सुन्तला भ्याइस खाइसकिस्?
खाइसकेको त
चाहियो के तँलाई?
पैसा झिक्दाखेरि
ए मेरो कोठा सुन्तला खाइसक्यो लु।
त्यो त मैले अघि नि
अरे अमिर छैन, पैसा झिकेर खेलिरहेको।
मामा काका भतिजी भएर खाइसक्यो।
फ्रुटी भने, फ्रुटी खान्छ
त्यो
कुटी
अरे फ्रुटी।
बानी नपाडा,
त्यसलाई पैसा नदे है, ऊ त्यहाँ गाडीमा हिँड्छ, त्यो गाडीले हान्ला भन्ने डर हुन्छ। खानेकुरो खानु आफै ल्याइदिनु पर्छ।
आफै आफै ल्याइदिनु।
केटाकेटी एक दिन बानी हुन्छ पसल जाने, अनिखेरि आफू
पैसाले झलक्कै पाउँछन्
यो त हतपति
खाइ नपाई
सामान,
जानु पर्छ पसल।
जाने हुन्छ।
कामै छैन पैसा।
गाडीको बाटो हुँदैन अहिले त, डराउँछु म, गाडी छैन।
यो त के भएछ, सुकिसकेछ।
छिप्पियो पनि ऊ त्यो हाँगा त्यस्तै भएको छ, यत्रो यत्रो भएको। यी यस्तो भए चाहिँ मिठो हुन्छ, चुस्न पनि
चुस्न छ यहाँ बुवा चु खानुहुन्छ नि।
काइदा हुन्छ।
बुवालाई त अलिअलि मिठो मिठो दिनु।
काट्नै बाउले खाउँदो रहेछ के हो?
यो अस्ति मैले 100 रुपियाँ पाउ लिएर आएँ यस्तो छिप्पिएको डाँठ
कहाँ
यस्तो मिठो, यो त मिठो हुन्छ।
चोकबाट।
अब मान्छेले एकैवटा हाँगा आफै खानु त कति तरकारी किन्नु पनि कस्तो महँगो छ।
यो त महँगो पनि छ, यो धेरै कुरालाई राम्रो पनि हुन्छ कि।
आफूलाई यहाँ त्यसै दिनलाई सजिलो भएको हामीलाई कसैले यस्तो खानु हुँदैन।
ए
आएको यत्रो वर्ष हो, कसैले एक छाका दिएको त हो,
ठिकै छ, नदिए पनि पुगेकै छ के।
कोही अर्काकै खाने मात्रै हो।
त्यो के
यस्तो हुँदो रहेछ
त्यो लगेर छर्क्याउन अहिले कोही तासेले आएन अर्को
माथि आमा कसिएर लगेर खान्छ, यस्तो हुँदो रहेछ र। म त भातै अस्ति एक अँगाल लगेको थिएँ माथि।
यस्तो छिप्पिएको? ए यो त खाने चाहिँ खास यो हो के, काइदा
भुइँमा फालिदिरहेछ।
यो छिपेको जति त्यो हिजो केलाएर राखेकोमा हाल्नुपर्छ।
हुन्छ।
अस्ति केलाएर राखेको छ,
जहाँ हाले पनि हुन्छ, यो जहाँ पनि पाक्छ।
पाक्छ यो, पाक्छ त्यो पनि पाक्छ। पनि त अस्ति केलाएकै छ क्या, कति पकाउनु
हिजो सबै किन पकाउनु, धेरै पकाएको।
त्यही त धेर भएछ भनेर कालो
मासुभन्दा मिठो हुन्छ यो राम्रोसँग पाक्दा।
पकाउनु जान्यो भने त सर्स्यौँ सर्स्यौँ हालेर पकायो भने त मिठो त हुन्छ त। जान्दैन त दीक्षा त कहिले पकाएको थियो जान्ने बिचरा, डल्लो पकाइछ।
यो मलाई मात्र केला भए त 1 बजीसम्म लाग्ने रहेछ।
झिक्रा त यत्रो भएछ अनि के
अब सुत्छु हो नि त, यो केलाएर सुत्छु भनेर।
मैले दबाई हालेको थिएँ एकछिन।
यति नै जति छ त्यहाँ त्यो आँखामा।
त्यो छिप्पिएको छ त उतापट्टिको हाँगामा कस्तो मजाले यत्रो
यो पुगिसक्यो, 3 साक हुन्छ।
बस्न त तिन सके
माथि अलिअलि छ, अब आफै खान्छ।
एक भाइलाई लाङ्गेर पऱ्यो भने पुग्नु पर्ने।
यसै गरी दिउँसो काट्यो भने त, नभए बिहानै काट्ने हो नि त मान्छे छ्याप्पै।
मस्तिष्क कसले छोप्छ त्यसो भए
छोपिहाल्छ नि, मदेसीले दिन्छ।
ठिकै, यसो अलि अनुकूल मिलाएर जाने, ट्याक्क काट्ने ल्याउने, अनि के दिएर साध्य हुन्थ्यो। उसलाई दियो ऊ रिसाउँछ, उसलाई दियो ऊ रिसाउँछ, बरु आनन्द आफैले खाए एक महिना पुग्छ पनि तरकारी।
र त पुग्छ। अस्ति त खाँदैन, अलिकति दाल चाहिहाल्छ, चाहिँदैन।
चाहिँदैन, यसैको रसले भइहाल्छ।
रस हाल्दा त खान्छ त्यो रस।
यसलाई झोल हाल्नु परिहाल्छ। झोल हाल्नु
अलिअलि झोल नहाले त मिठै हुँदैन।
झोल त मिठो हुँदैन, झोल।
प्रत्येकमा एक थाल पनि दिएको छ यहाँ। ठुला मान्छे भएर लिन आएको छैन पनि, को काटेदेखि सक्यो उनीहरू आउँथे। अहिले ठुला मान्छे भएर
पानीको चाहिँ मिटर चेक गरेर घरै लिन्छ, विद्युतको चाहिँ लिँदैन।
लिँदैन। विद्युतको त उहीँ कि उहीँ जानुपर्छ कि मोबाइलबाट पनि तिर्छ ईश्वरले तिर्नु त। मोबाइलबाट तिरे चाहिँ ऊ आउँदैन, बिल आउँदैन। अस्तिको पटक त म आफै गएको तिर्नु, उहीँ गएको।
मजा जगत अनि कति आयो त,
त्यही बहिनी
कलेमा खाएको यो सबै खाइन्छ।
कति पैसा आएछ हौ?
एउटामा 80 रुपियाँ।
पानी नै बन्द आउँदैन के गर्ने,
त्यसमा त बन्दै
अस्ति बनाउँदैन आएन।
आएन।
त्यो त त्यो जोडेकै ठाउँमा हेर्नुपर्छ त्यसो भने त।
आएन हौ।
यो एउटा
लु तस पैसा अरू त्यहाँ त्यो त अर्कोको कति
कति
एउटामा 1535,
है?
छ?
भनेपछि जम्मा कति भयो? 1600।
1535, 80, 1615,
यहाँ पनि छ खुद्रा खुद्रा।
15 त डिस्काउन्ट पनि हुनु पर्छ।
1600 कति भयो? 1500,
ए रहन्छ 500 धेरै।
1615 होइन।
1615, 1600।